मित्रहरू, हरेक दिन हामी बिहान उठ्दा उत्साहित भएर उठ्नुपर्छ कि आजको सुन्दर दिन मैले प्राप्त गरेँ, अब म मेरो काममा जान्छु, मैले काम गर्ने अवसर पाएको छु, मेरो जीवनको लक्ष्य यो छ, मैले परिवारको सेवा छ, समाजको सेवा छ, स्वयंको सेवा छ, विभिन्न कुराहरू गर्नु छ, धनार्जन, पदार्जन, ध्यान गर्नु छ, सारा कुराहरू गर्नु छ। त्यो प्रकारको एउटा उत्साह चाहिँ जीवनमा हुनुपर्छ। हरेक दिन बिहान हामी उठ्दाखेरि हामीसँग एउटा उत्साह हुन्छ, सानोतिनो जत्रो होस्, तर निरन्तर रिसाइरहने मानिसहरूमा त्यो उत्साह हुँदैन। बिहान ऊ किन उठ्ने, बेकार उज्यालो भएछ जस्तो खालको फिल हुन्छ, बेकारै उज्यालो भएछ, बेकारै जिन्दगी छ, जिन्दगीमा केही छैन, यता अवरोध उता अवरोध, मान्छे ठिक छैनन्, समाज ठिक छैन, राष्ट्र ठिक छैन, नेता ठिक छैन भनेर अब त्यो मान्छे एकदम सिकायतमा जान थाल्छ। अब उसले कहीँ बाटो देख्दैन। यसको मतलब उसको उत्साह घटेको छ, उसको इच्छा शक्ति घटेको छ। उत्साह र इच्छा शक्ति दुवै घट्छ। त्यसकारण हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने पाँचौँ नम्बरमा रिसले तपाईँ हाम्रो उत्साह, उमङ्ग, जो इच्छा शक्ति छ यसलाई समाप्त पारिदिन्छ। त्यसकारणले बिहानदेखि बेलुकासम्म जब हामी रिस उठ्छ, रिस उठ्दै गर्दाखेरि हामी सबले ख्याल गर्नुपर्ने कुरा यो रिस।